ब्यागहरू केही लगिनँ मेरो, किनभने यहीँबाट ढिलो भइसक्यो। कता गयो ओला सोला पनि, आँखा पनि यहाँ यस्तो भइसक्यो ढिलो भएको बेलामा।
Starting your music and but I promise I'll be.
कस्तो लाग्यो? यो चाहिँ खाली छ, यो चाहिँ यहाँ भर्खर अनबक्स गर्ने। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So आजको भ्लग फेरि सुरु हुनेछ मेरो सिलगढीबाट। सो अहिले भर्खर जस्ट उठिसकेको। अन्त यहाँ हेर्नुहोस् न राम्री मान्छेको फोटो। हामी चाहिँ उठ्दैछ 9:03 है गाइज, हाम्रो चाहिँ मर्निङ भर्खर जस्ट हुँदैछ। सो अन्त अब चाहिँ मेरो साथीले चाहिँ चिया बनाउँदैछ, हामी चाहिँ चिया खाएर कतातिर लाग्ने हो गाइज, गेस गर्दै गर्नुहोस् होला। र आज चाहिँ फाइनली त्यो दिन आएको छ। मैले अब घर जान्छु जान्छु भनेको पनि धेरै महिना भयो जस्तो लाग्यो। अनि मेरो हस्बेन्डले पनि भन्नुहुँदै थियो, म जति भयो निस्केको तिमी पनि त्यति भइसक्यो भन्नुहुँदै थियो। सो त्यो भएर आज चाहिँ पक्का पक्का पक्की घर जाने हो। सो हेर्दै गर्नु, त्यो त मैले भनिसकेको थिएँ अघि। ल गाइस, अहिले चाहिँ हामी सलुन पुग्न आँटिसकेको छु र लास्ट हाम्रो भेट हो गाइस। हिजो चाहिँ हामीले ब्यागहरू केही लगिनँ मेरो, किनभने यहीँबाट जाने हो नि त। अब फेरि सोच्दै होला यही लुगा है भनेर, किन भन्दाखेरि चाहिँ अलरेडी ब्याग प्याक गरिसकेको थियो नि त, सामान चाहिँ यस्तो बिना हालिसकेको थियो। र तपाईँहरू कोही पनि सिलगढी आयो भने चाहिँ मेरो साथीको सलुनमा भिजिट गर्नुहोस् गाइस होइन। त्यसरी हरेन बजाएको जानु दिइहाल्यो त।
अब यता उता।
भ्लग बनाउँछ अरे, भ्लग बनाउने हो त अन्त। ल गाइस, अब चाहिँ हामी आइसकेको छौँ। हाँस्दैछ हामीलाई देखेर। के हो? Blogger is back. Blogger त आज एकदम ब्याक हुनेवाला छ, घर जानुपर्ने हुन्छ। आज बस्यो भने चाहिँ यतै राख्नु ल तिमीहरू, हिजो बुढाले भनेको। आयो हामी राखिहाल्छु भन्छ। गाइस कालो चस्मा लगाइदिकन आइदिएको म चाहिँ आज यहाँ डोन भनेर खोल्दा त। गाइस अहिले चाहिँ यहाँ नेलको सुरु भइसक्यो, एकदम हतारमा सबै रेडी गरिदिइसकेको रहेछ, किनकि लेट हुन्छ नि त मलाई भनेर। सो यहाँ क्लास गइरहेछ, अन्त म रहेको छु यहाँ। आज चाहिँ गाइस जसरी दुःख सुख भए पनि घर पुग्नु पर्ने छ। हो, नभए यतै राख्छु भन्दै यता राख्यो भने चाहिँ अब हमेसाको लागि यतै बस्नु भन्ने थियो नि त। सो त्यही भएर होइन साथी, के भन्छ?
हो।
के भन्नु भन्छ हो? सो गाइज यहाँ चाहिँ मेरो नेल्सको लागि सुरु भइसकेको छ। अनि मलाई चाहिँ एकदम नेल अलिक सानोमै चाहिएको, किन भन्दाखेरि चाहिँ लामो भयो भने चाहिँ पुरा अप्ठ्यारो हुन्छ नि त नेल्स चाहिँ। सो त्यही भएर अनि मेरो साथीले चाहिँ नेल्स सानो पनि, म चाहिँ यहाँ बसेर नक्कल पारिरहेको छु होइन। अनि मेरो साथीको चाहिँ पछाडि क्लास पनि हुँदैछ, स्टुडेन्टहरू पनि आउँदैछ। आज चाहिँ मैले गर्दा उसले क्लास 12:30 बजीदेखि मात्रै लिनेवाला छ, किनकि अब म घर फर्किन्छु आज भनेर। सो गाइज यहाँ हुँदैछ नि एकछिन बादमा चाहिँ गाइज यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ it's looking like a same natural nails क्या गाइज। अन्त मलाई त्यत्तिकै राख्नु मन पऱ्यो, the thing is that त्यो राख्नु सक्दिनँ नि त म। सो त्यही भएर अनि पछाडि चाहिँ एकदम गाना बजाएर सबैजना गानाहरू जिस्किरहेको थियो। अनि यहाँ चाहिँ बहिनीहरू चाहिँ पुरा जिस्किरहेको थियो। मेरो भिडियोमा चाहिँ उसको कसले देखेर चाहिँ स्क्रिनसट पठाइदियो अरे, अनि त्यही कुरा गरिरहेको थियो नि त यहाँ बहिनीहरू जिस्केर। अनि मजा आइरहेको थियो। अब मेरो साथीको क्लास पनि सुरु हुनेवाला छ। अनि सो गाइज अहिले चाहिँ मैले मरुन कलरमा लगाएको, किन भन्दाखेरि चाहिँ रातिहरूतिर भिडियोहरूतिर चाहिँ एकदम maroon it's looking so wow, just like a wow भनेर चाहिँ अन्त हेर्नु सक्नुहुन्छ हो। यहाँ चाहिँ सुरु हुँदैछ। ढिलो भइसक्यो, कता गयो ओला सोला पनि, आँखा पनि यहाँ यस्तो भइसक्यो ढिलो भएको बेलामा।
Starting your music and but I promise I'll be.
Call खै, फोन खै, कल गर। उयो मान्छे जस्तो लाग्यो हो कि होइन? फ्लावर त नेल्स गरेर आइसक्यो होइन। अनि आइल्यासेस पनि निस्केको थियो अस्ति हावाले गर्दा, अनि टाले पनि है। अनि हेर्नुहोस् न यस्तो नेल्स यस्तो दामी बनाइदिएको छ मेरो साथीले, देखाउँछु भनेर धेरै ढिलो भयो नि त। सो त्यही भएर यहाँ हेर्नु सक्नुहुन्छ। अन्त यहाँ चाहिँ मेरो साथी बहिनीले हिजो ल्याइदिएको थियो फ्लावरहरू, अनि यो चाहिँ ल्याउँदा चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ के के छ घरमा गएर देखाउँछु है गाइज। अन्त यता लगाएको कि कति छिटो छिटो झन्डै उयो भयो क्या मेरो, आँसु आइन्जेलसम्म भयो। अनि यति छिटो ओला बुक गरेर आएको गाइस, टोटोमा आएको भए त अझै उतै हुन्थ्यो होला हो। त्यही भएर फोटो भिडियो पनि मजाले क्याप्चर गर्नु पाइनँ, अनि त्यही भएर यहाँ वेट गरिरहेको छु। हुँदैन रहेछ आम्बो घरको कति दिन बाद I'm here back. A direct रुममा जान्छु। Guys, I came to my happy place. Guys, यतिवटा सामान आइसकेको रहेछ। अस्ति चाहिँ गाइस म यस्तो च्यालेर पानी गएको थिएँ, आमाले मिलाइदिनु भयो होला, अस्ति नै आमाले मिलाइदिनु। So finally, oh my god guys, म आइपुगेकै छैन, मेरो यहाँ सामानहरू आइसकेछ। अन्त यी पार्सलहरू आइसक्यो, यो चाहिँ मम्मीले मगाइदिनु भएको होला, के के हो कुनि यहाँ। सो गाइस अहिले खोलेर हेरौँ के के आइछ भनेर, हेर्दै गर्नुहोस् यस्तो हालतमा। गाइस अहिले त्यस्तै निस्केको थियो मेरो, फेरि मैले लगाएर आएको। यताको पनि उके जस्तो लाग्यो त। Oh my god. So guys, अब लुगा फेरेर भेटौँ। गाइस कस्तो लाग्यो गाइस हिजो आएको कि हिजो चाहिँ मेरो फोनमा स्पेस नभएको कारणले गर्दाखेरि चाहिँ गाइस म हिजो भिडियो चाहिँ सुट गरिनँ। सो त्यही भएर चाहिँ अहिले चाहिँ मर्निङमा नुहाएर मैले कपडा सबै सुकाएर आएको माथि ट्यारेसमा, किनकि मलाई कोल्ड छिटो लागिहाल्छ नि त। सो त्यही भएर अन्त लन्चको लागि चाहिँ गाइस यहाँ आलु, ए आलु पो भनेको, दाललाई यहाँ भुट्दैछु। अन्त आमाको लागि चाहिँ साग बनाइदिनु आँटेको, किनकि आमाले साग खानुहुन्छ नि त। अनि त्यही भएर आप्पा र मेरो लागि चाहिँ दाल भइहाल्छ नि त। सो त्यही भएर अनि यहाँ चाहिँ सिमल तरुल उसिनिदिइरहनु भएको रहेछ। गाइस को कोलाई मनपर्छ, मलाई चाहिँ त्यस्तो खासै सिमल तरुल मन पर्दैन। को कोलाई तपाईँहरूलाई अलिकति उयो पनि देखाउनु पऱ्यो भने यो कुखुराहरू के साह्रो कराएको। गाइस हाम्रो यहाँ चाहिँ साग रोपेको रहेछ कि, म चाहिँ गएको छुइनँ नि त, अहिले चाहिँ म जान्छु। अनि लुगाहरू यति धुनुपर्ने छ हो, त्यो अब बिस्तारै गर्दै धुउँ कि अब भन्ने सोच्दैछु। Let's see है। अब अहिले चाहिँ मलाई चाहिँ हिजै नुहाउँछु भन्दै थिएँ, फेरि लास्टै कोल्ड भइरहेको थियो मलाई, टाउको दुख्दाखेरि चाहिँ म नुहाउँदिनँ नि त गाइस। सो त्यही भएर
साग चाहिँ हिजो बेलुका आप्पाले किनेर लिएर आउनुभएको। यो सागको दाम चाहिँ गाइस 12 रुपियाँ रहेछ। अन्त मैले भनेको कि 10 रुपिस हुनुपर्ने कि 15 रुपिस हुनुपर्ने होइन गाइस। अब 12 रुपियाँ सुन्दा पनि अक्वर्ड। अब मोस्टली मान्छेहरूकोमा चेन्ज त हुँदैन, आजभोलि चिल्लरहरू हुँदैन नि त। अब हुन्छ तर कतिजना चाहिँ बोक्नु हुँदैन नि त। मेरोमा चाहिँ कहिले पैसै हुँदैन है गाइस क्यास चाहिँ। सो त्यही भएर अनि मैले भनेको त आप्पालाई 12 रुपियाँ, आप्पाले 10 रुपियाँमा देऊ भन्दा पनि दिनु मानेन अरे हो गाइस। सो त्यही भएर चाहिँ भनेको तपाईँहरूलाई नि, हाम्रोतिर मात्रै यस्तो हो कि तपाईँहरूकोतिर पनि यस्तो हो, कमेन्ट गरिदिनु पऱ्यो।
यहाँ साग पनि पाकिसकिँदैछ, पाक्दैछ I mean. यहाँ राइस पनि पाकिसक्न आँट्यो। अनि यहाँ हाम्रो चाहिँ दाल is ready guys है। यहाँ अब चाहिँ एकछिन घाम सुकाउनु पऱ्यो टाउको, मतलब सुकाउनु त सुकाएको चाहिँ मजाले सुकेन रहेछ यो पार्ट। अब यसलाई एकचोटि फेरि सुकाउनु पऱ्यो गाइस। म चाहिँ अहिले भर्खर मेरो हस्बेन्डसँग बोल्दैथिएँ अनि साग काट्दाखेरि स्टिल अहिले पनि बोलिरहेको थिएँ उसँगै। अनि मैले साग काट्दैछु भनेको रायो सागहरू मैले ठुल्ठुलो पत्ता भएको छ भने मलाई कस्तो खानु मन पऱ्यो अरे कि। अनि मैले आउनु नि अन्त त्यसो भए घरमा मैले बनाइरहेको छु त लन्चको लागि भने, आउनु सक्दैन नि, आउने भए त म आउँथेँ भन्नुहुँदै थियो क्या। सो गाइस यहाँ चाहिँ किचनमा काम सकेर चाहिँ म रुम मिलाउनु जानुपर्ने हुन्छ। रुममा चाहिँ यस्तो डेन्जर भइरहेको छ, लुगाहरू धुनुपर्ने हुन्छ कतिवटा हो गाइस, त्यही भएर हिजो त। सो गाइस जस्ट भर्खर चाहिँ खाना खाएर आएको, डिनर पनि भइसक्यो हाम्रो, I mean. अनि डिनर पनि भइसक्यो भन्दाखेरि गाइस यहाँ चाहिँ हेर्नुहोस् न पार्सलमा चाहिँ के रहेको छ भन्दाखेरि मैले चाहिँ गाइस भर्खर पार्सल अनबक्स गरिदिएँ। यो चाहिँ खाली छ, यो चाहिँ यहाँ भर्खर अनबक्स गरिदिएँ हो, तपाईँहरूलाई देखाउनु। यहाँभित्र चाहिँ गाइस के आएको छ भने यो पार्सल चाहिँ गाइस मेरो मम्मीले पठाइदिनु भएको रहेछ म आउनुभन्दा अगाडि। मैले चाहिँ भनेको थिएँ मेरोमा सनस्क्रिन छैन भनेर, मम्मीले चाहिँ सनस्क्रिन मात्रै होइन, she send me lots of things है। यहाँ हेर्नु सक्नुहुन्छ यो एलोभेरा जेल योहरू फेसको लागि, यो चाहिँ बनाएर राख्नु भन्नुहुँदै थियो नि त।
आमा भनेको गाइस आमै हुन्छ, we can't compare to anyone है। मम्मीसँग त हामी कम्पेयर गर्नु सक्दैन। It's always my mom is best guys है। यो पठाइदिनु भएको छ मलाई। म चाहिँ हिजो अनबक्स गर्छु भन्दै थिएँ, तर हिजो बिमार भएर मजाले हेल्थ पनि अलिक उयो भइरहेको छ नि त मेरो, सो त्यही भएर। अनि बाई the way यहाँ चाहिँ रहेको छ मेरो गाइस सनस्क्रिन है, यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ यो युज गर्छु किनकि यसले चाहिँ मेरो फेस सुट हुन्छ नि त। सो आफूलाई जे सुट हुन्छ त्यो युज गर्ने, अरू क्रिम युज गऱ्यो भने चाहिँ यस्तो अस्ति चाहिँ मैले लाएको थिइनँ नि, यस्तो पिम्पल्सहरू पुरा आइरहेको छ क्या मेरोमा। अनि डार्क सर्कल त भएको छैन, बट ट्यानिङ चाहिँ एकदम धेरै भइरहेको छ नि त ट्राभल बेसी गरेर। अनि हिजो चाहिँ मैले ब्ल्याक एज, व्हाइट ब्ल्याक एज चाहिँ थिएन मेरो, व्हाइट एज चाहिँ निकालेँ गाइस सलुनमा साथीको। अनि यो क्रिम युज गर्छु, I'm using this one guys, you can see साइडबाट चाहिँ यस्तो देख्छ है। यहाँ लाइट भएर कि मेरो रिङ लाइटले गर्दा क्लियरै आयो कि होइन हजुरहरूले। अन्त thank you so much mummy, love you. अन्त अर्को कुरा चाहिँ के भन्नुहोस् न गाइस, मैले चाहिँ घरबाट एराउन्ड 15 डेज भयो होला घरबाट निस्केको है, यति धेरै ट्राभल गरेँ। अनि बाई the way मेरो दार्जिलिङ जाने पनि थियो, दार्जिलिङ मिरिक, त्यो चाहिँ म अलिकति हेल्थ बिमार भएर चाहिँ म ट्राभल गरिनँ, but I'm coming soon. Darjeeling र मिरिक पनि म छिटो आउँदैछु। I think यो मन्थ त भ्याउँदिनँ होला, किनकि अब यो मन्थ त 2 डेज रहेको छ। सो नेक्स्ट मन्थ चाहिँ म आउँछु, तर बिचमा हुन्छ कि लास्टमा हुन्छ दार्जिलिङ र यो, किनकि काम पनि छ मेरो, अनि त्यही भएर। अनि योपालि चाहिँ म घर फर्किसकेको छु, हिजो तपाईँले देखेर। अन्त हिजो र आजको चाहिँ मैले भ्लग हेरेँ। अनि यहाँ हेर्नु सक्नु यति धेरै माया पाएँ है गाइस, यहाँ हेर्नु सक्नुहुन्छ खदाहरू चाहिँ मैले चाहिँ जतिजनाले लगाइदिनु भएको थियो उहाँहरूले, मैले चाहिँ घरसँग लिएर आइसकेँ होइन। कतिजनाले भन्दैन तिमीले लाँदैनौ भनेर, but I have brought everything यहाँ हेर्नु सक्नुहुन्छ। किनकि म जब घरबाट निस्केँ त्यहाँदेखि स्टार्टिङदेखि नै मैले माया पाएको मेरो साथीको घरदेखि लिएर। अनि कालिम्पोङमा चाहिँ हाम्रो सानोबडे कामै थियो भन्दा पनि भेट्नुपर्ने थियो, अन्त त्यही भएर चाहिँ गएको थियो। अनि त्यति बेला पनि मनसा दिदीलाई पनि एकदम धेरै धन्यवाद है। अनि यहाँ हेर्नु सक्नुहुन्छ कति धेरै माया पायो। अन्त अर्को कुरा के भन्नुहोस् न, यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ मलाई दिनुभएको मनसा दिदीले। मनसा दिदी र मेरो चाहिँ almost it was 5-6 years थियो प्लानिङ थियो, बट यो पालि चाहिँ रियलमा भेट्यो हामी, सो त्यही भएर। अन्त यो चाहिँ मलाई मेरो प्यारो बहिनी ऋतु बहिनीले ल्याइदिएको, म बिमार छ भनेर। अनि हिजोको भ्लगमा देख्नुभयो होला तपाईँले, मलाई फ्रुट्सहरू पनि लिएर आएको थियो उसले। अनि यो फ्लावर पनि मैले घरमै तक लिएर आइसकेको छु है। अनि तपाईँहरूलाई कस्तो लाग्यो होला होइन। अनि यति धेरै माया पाएँ मैले। सो मेरो हेल्पको कारणले गर्दाखेरि चाहिँ म छिटै फर्किनु पऱ्यो घर, र नेक्स्ट टाइम पनि फेरि भिजिट गर्न आउनेवाला छु। नेक्स्ट प्लानिङ चाहिँ के छ भने सिक्किम चाहिँ मैले सोचेको छुइनँ, बट let चाहिँ हाम्रो चाहिँ प्लानिङ हुँदैछ साथी साथी मतलब केटी केटी घुम्नु जाने भनेर। तर we are confuse कि यता के अरे छङ्गुजुङ पनि भनेर छ, अनि यता अदरवाइज यो कुन चाहिँ जग्गा है मलाई थाहा छैन, दार्जिलिङको कुन चाहिँ साइड। तर मैले चाहिँ भनेको मलाई चाहिँ एकदम स्नो खेल्नु मन परिरहेको छ, तर म त्यो प्लेस चाहिँ जानु मन छ भनेको। लेट्स चाहिँ अब के हुन्छ है। So by the way thank you mummy, मलाई यति धेरै सामान पठाइदिनु भएको। अब एलोभेरा जेलहरू मेरो स्किन चाहिँ एकदम उयो भइरहेको छैन, ट्यानिङ भएको कारणले गर्दाखेरि चाहिँ यो लगाएर के के गर्नुपर्छ अरे मम्मीलाई फोनमा सोध्नेवाला छु। अनि के भन्नुहोस् त अर्को कुरा, यति धेरै माया गर्नुको लागि thank you, thank you, thank you, thank you to everyone. अनि thank you for watching. See in the next video. Bye bye and good night guys.